अनि बयान गराउने बेलामा प्रतिवादीले अथवा कसुरदारले मैले यो कुरो चाहिँ मैले भन्न खोजेको हो अथवा मेरो भनाइ यो हो भनेर भन्छन् भने उसले जे भन्छ त्यही कुरा बयानमा त्यहाँ लिपिबद्ध हुन्छ, लेख्ने काम हुन्छ। नभनेका कुराहरू जस्तो नभनेका कुराहरू लेखिने भन्ने कतिलाई त्यस्ता लाग्या हुनसक्छ, तर त्यस्तो हुन्न। जे भने हुन्छ सोधपुछको क्रममा, बयानको क्रममा जे भने हुन्छ सरकारी वकिल कार्यालयमा त्यही कुरो चाहिँ लेखिएर अनि पढ्न दिएर त्यो कसुरदार भनिएकालाई पढ्न दिएर अथवा तपाईँको भनाइ यो हो कि होइन भनेर फेरि त्यसलाई चाहिँ भेरिफाई गरेर हो भनिसकेपछि बल्ल पहिले उहाँहरूको सही गरेर अनि अनुसन्धान गर्ने अधिकृतको सही हुन्छ, अनि सरकारी वकिलले प्रमाणित गर्छ। त्यसपछि अब अन्तिममा प्रमाण सङ्कलनका कुराहरू हुन्छ। प्रमाण सङ्कलनका कुराहरूमा केही छुटपुट भयो भने प्रहरी अनुसन्धान गर्ने अनुसन्धान अधिकृतलाई सरकारी वकिलले यो चाहिँ गर्नुहोस् है, यो चाहिँ सङ्कलन गर्नुहोस् भनेर सरकारी वकिलले त्यो निर्देशन दिन्छ। लास्टमा अब मानिलिउँ अनुसन्धान सकियो, सकिसकेपछि अब मुद्दा अदालतमा चलाउनु पर्यो। चलाउनु पर्दाखेरि अनुसन्धान सकिसकेपछि प्रहरीले आफ्नो राय यसमा यो अपराध गरेको देखियो, यो कानुन अनुसारको चाहिँ सजायको मागदाबी लिन उपयुक्त छ, मैले यो राय दिएँ भनेर राय व्यक्त गर्छन्। त्यो लिखित राय हुन्छ। त्यो राय सरकारी वकिल कार्यालयमा आइसकेपछि हामीले सरकारी वकिलले त्यसपछि सबै फाइल अध्ययन गरेर अनि यो मान्छेलाई, यो कसुरदारलाई कुन कानुनको उल्लङ्घन गरे उप कुन दफा लगाएर चाहिँ कहाँ मुद्दा चलाउने त्यो निर्क्योल गर्छ। अनि हामीले निर्णय गर्छौँ। निर्णय गरिसकेपछि अनि बल्ल मुद्दा तयार पारिन्छ। मुद्दा तयार पारेर अब त्यो मुद्दा जस्तै सार्वजनिक प्रकृतिका मुद्दा छन् भने त्यो छुट्टै निकाय हुन्छ, जिल्ला प्रशासन कार्यालय, प्रमुख जिल्ला अधिकारी कहाँ हामी त्यहाँ दर्ता गर्न पठाउँछौँ। अरू मुद्दाहरू कुन अदालतमा दायर हुने हो, उच्च अदालतमा दायर हुने छ, त्यस्तो प्रकृतिको छ भने उच्च अदालतमा पठाउँछौँ, दायर गर्छौँ। अनि प्राय धेरैजसो मुद्दाहरू सामान्यतया हामीले जिल्ला अदालतमा दायर गर्छौँ, त्यस्तो प्रकृतिका मुद्दाहरू हुन्छन्। अब मुद्दा दायर गरिसकेपछि फेरि हाम्रो काम कन्टिन्यू हुन्छ। त्यसपछि उसलाई थुन्ने कि धरोटीमा छोड्ने कि के गर्ने भन्ने त्यहाँ बहस हुन्छ। त्यस बहसमा हामी संलग्न हुन्छौँ। त्यो चाहिँ हामी पीडितको तर्फबाट हुन्छौँ। प्रतिवादीलाई चाहिँ यसो गरी पाऊँ भनेर हामी बहस गर्छौँ। त्यसपछि पछि साक्षी परीक्षण हुन्छ, प्रमाण परीक्षण हुन्छ, अदालतले परीक्षण गर्छ। त्यसमा हामीले साक्षीहरूलाई परामर्श गर्ने, त्यसपछि अदालतमा लग्ने, अनि साक्षी बकपत्र गराउने, अन्तिममा फैसला गर्ने बेलामा पनि पीडितको तर्फबाट बहस पैरवी गर्ने। अनि फैसला भइसकेपछि अब नेपाल सरकारले हामीले कुनै कसुरदारलाई यो कसुर गरेकोमा सजाय गरी पाऊँ भनेकोमा चाहिँ अदालतले यो चाहिँ देखिएन, उसले कसुर गरेको देखिन आएन भनेर जुन सफाइ भयो भने त्यो सफाइ उप हामीले फेरि अध्ययन गरेर माथिल्लो अदालतमा त्यो फैसला बदर गर्नलाई चाहिँ गर्न पर्ने हो कि होइन त्यो अध्ययन गरेर हामी माथिल्लो अदालतमा त्यो फैसला बदर गरी पाऊँ भनेर पनि फेरि मुद्दा लड्छौँ। त्यो सर्वोच्चसम्मै अब हामी सरकारी वकिलले सर्वोच्चसम्मै लड्दाखेरि त्यो प्रत्येक तहमा, जस्तो उच्च अदालतको तहमा हाम्रो उच्च सरकारी वकिल कार्यालय हुन्छ, त्यहाँका सरकारी वकिलले त्यहाँ लड्नुहुन्छ, हामीले जिल्लामा लड्छौँ। त्यसै गरी त्यो उच्च अदालतमा चलेको मुद्दामा उच्च सरकारी वकिल कार्यालयका सरकारी वकिलले लड्नुहुन्छ। अनि सर्वोच्चसम्म पुग्यो भने महाधिवक्ता कार्यालयमा हुने हाम्रा सरकारी वकिलहरूले त्यहाँ लड्नुहुन्छ। अनि अन्तिम भइसकेपछि बल्ल अनि हामीले पीडितलाई यो मुद्दा चाहिँ यो बेहोराले चाहिँ अन्तिम भयो भनेर हामी जानकारी गराउँछौँ। त्यसपछि मात्रै हाम्रो काम सकिन्छ। अझै लास्टमा फैसला कार्यान्वयन हुन्छ। जस्तो पीडितले यति क्षतिपूर्ति पाउने अथवा यस्तो पाउने भनियो भने त्यो पीडितले पाउने कसरी त, त्यसमा पीडितलाई सहज गरिदिने, सहयोग गरिदिने पनि हामी गर्छौँ, सरकारी वकिलले गर्छौँ। सुरुमा अपराध भएको जुन जाहेरी प्रहरीमा दर्ता भइसकेपछि मान्छे कसुरदार पक्राउ परेपछि अनि सुरु भएको हाम्रो ड्युटी, हाम्रो काम अन्तिममा फैसला कार्यान्वयन हुन्जेलसम्म सरकारी वकिलले पीडितको तर्फबाट काम गरिराखेका हुन्छ।
भन्नुपर्दा तपाईँ कसैले यहाँ अदालतमा आयो फौजदारी केसमा ज्यानमा आयो वा अनि जबरजस्ती करणी, लागु औषध मुद्दा लगायतका सरकारवादी फौजदारी मुद्दाहरूमा अदालतमा प्रवेश गरिसकेपछि सर्वप्रथम उसको बयान हुन्छ। बयान भइसकेपछि प्रारम्भिक चरणमा ऊ कसुरदार छ कि छैन भन्ने पहिला हेरेर उसलाई साधारण तारिक छोड्ने या धरौटीमा छोड्ने या पूर्वपक्षका लागि थुनमा पठाउने। अब यहाँ आम मानिसको बुझाइ छ नि पूर्वपक्षका लागि गयो भन्ने, होइन। हो, त्यो कसरी जान्छ भन्दाखेरि जुन प्रमाणहरू अनुसन्धानको सिलसिलामा सङ्कलन गरिएको छ ती प्रमाणका आधारमा ऊ पूर्वपक्षमा जान्छ या धरेटमा छुट्छ या साधारण तारिकमा छुट्छ। अनि मुद्दाको प्रमाण बुझ्दै जाँदा अब प्रमाणको परीक्षण हुन्छ, जुन सङ्कलन गरिएका छन् अनुसन्धानको सिलसिलामा ती प्रमाणहरूको परीक्षण हुन्छ अदालतबाट, बकपत्र गराएर अनि पीडितलाई अनि जाहेरवालालाई सबैलाई झिकाएर उसको भर्सन बुझ्छ, सबैले के लेख्नुहुन्छ त्यो हेर्छ। अनि अरू सबै डकुमेन्टेसनहरू हेरेपछि अब त्यो मुद्दा चलाएको व्यक्ति निर्दोष हो कि होइन भन्ने कुरामा अन्त्यमा इजलास पुग्छ र अदालतले फैसला गर्छ। अब जस्तो ज्यान मार्ने उद्योगमा के अरे ज्यानमा कर्तव्य ज्यानमा ल्याएको छ सफाइ पाउन सक्छ, ज्यान मार्ने उद्योग ल्याएको छ होइन यो त कुटपिटको अवस्था आयो, यो त कुटपिट हुन्छ भन्ने कुटपिटमा पठाइदिन्छ। अनि लागु औषध कारोबारमा ल्याएको हुन्छ, होइन यो परिमाण पनि यस्तो छ, उसले खाने बानी पनि रहेछ, यो सेवन गर्ने मान्छे हो, सेवन गर्छ भन्छ होइन। होइन अब केही पनि छैन, अब प्रमाण केही छैन, मुद्दा चलाएको छ, कुनै रिसिभरले मुद्दाको प्रेसरले मुद्दा आयो होला भने उसले सफाइ पनि पाउन सक्छ। र यो विषयमा चित्त नबुझी एक तह माथि जान सकियो, यो अन्तिम होइन। अदालत जिल्ला सुरु अदालत हो, त्यसको चित्त नबुझी उच्च अदालतमा जान पाउन सकिन्छ। त्यहाँबाट पनि भएन भने सर्वोच्च अदालतसम्म गएपछि बल्ल मुद्दाको अन्तिम हुन्छ। र तपाईँलाई लागेको कैद वा जरिमानाको विषय छ, तपाईँ पूर्वपक्षमा हुनुहुन्छ भने त्यहाँबाट कैद जोडिँदै जान्छ। यदि तपाईँलाई फेरि सर्वोच्चबाट फेरि तपाईँलाई दोषी ठहर गरायो भने फेरि हामी लगत कस्छौँ र तपाईँलाई खोज्छौँ प्रहरी मार्फत, अनि तपाईँहरूलाई हामी समाएर ल्याउँछौँ र हामी तपाईँलाई कारागार पठाउँछौँ। यो फौजदारी पाटो भयो होइन। अब देवानी पाटोको हकमा कुनै पनि मुद्दाका कसैलाई मर्का पर्यो, आफूलाई कुनै विषयमा मैले फल्लाले मेरो जग्गा मिचिदियो, नभए मेरा बा आमाले मलाई खाना लाउन दिएनन्, मेरा ससुरा श्रीमानले खाना लाउन दिएनन् होइन, अनि गएर फल्लाले मलाई कुटपिट गर्यो, फल्लासँग मैले पैसा लिनु थियो मलाई पैसा दिएन, त्यो पैसा मैले पाऊँ भन्ने यावत विषयमा अब दुनियाँ आफै मुद्दा लिएर आउने विषय हुन्छ। र आफै मुद्दा ल्याएर आइसकेपछि त्यो मुद्दा दर्ता हुन्छ। दर्ता भइसकेपछि हामी म्याद पठाउँछौँ, आऊ तिम्रो उपरमा यस्तो मुद्दा परेको छ, तिम्रो भनाइ के हो त, यहाँ आउनुहोस्, हामीलाई भनिदिनुहोस्, तपाईँको तथ्य कुरा के हो, हामी त्यसको प्रमाण परीक्षण गर्छौँ र एउटा निर्णय दिन्छौँ भनेर उसलाई बोलाउँछौँ। उहाँलाई हामीले म्याद काट्छौँ, बोलाउँछौँ। उहाँ आउनुभयो, समयमा आउनुभयो भने उहाँको आफ्नो कुरा राख्नुहुन्छ, उहाँले बोलाएको समयमा आउनु भएन भने उहाँको फेरि जति बेला पनि आउन पाइँदैन। निश्चित हामीले म्याद तोकेर पठाउँछौँ, यति दिन मात्रै आउनुहोस् तपाईँ र आफ्नो कुरा राख्नुहोस् भन्छौँ। उहाँ आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। यदि उहाँलाई म्याद जानकारी पाएको हुँदा अवस्था हुँदा हुँदै पनि उहाँको ले आउनु भएन भने अब थप चाहिँ उहाँ हामी कहाँ आएर मेरो यस्तो थियो भन्न चाहिँ पाउनुहुन्न। तर पनि अदालतले मैले मुद्दा दिएँ, अब प्रतिवादी हाजिर भएन, मेरो मुद्दा एकलौटी भयो भन्ने आधार हुँदैन है। यो चाहिँ बुझ, ए एकलौटी भयो म जित्छु, त्यो हुँदैन। तपाईँले मुद्दा दिँदैमा तपाईँ सत्य हो कि होइन भन्ने अदालतले परीक्षण गर्छ, त्यससँग सम्बन्ध प्रमाण अदालतले बुझ्छ। बुझिसकेपछि सत्य तथ्य हो रहेछ भने तपाईँले जित्नुहुन्छ, होइन भने प्रतिवादी हाजिर नभए पनि तपाईँ मुद्दा जित्न सक्ने अवस्था रहँदैन। कुरो यसरी बुझाउनु पर्छ, बुझ्नुपर्छ। यहाँ समाजले बुझ्नुपर्ने आँकडा पनि त्यही छ। अनि अर्को कुरा अब लेनदेनका विषय छन् होइन, चेक अनादरका छन्। चेक अनादर भएको विषय पनि अब ब्याङ्कमा बुझ्ने, लेनदेनका विषयमा ती समसुक तमसुक सत्य तथ्य हो कि होइन त्यस विषयमा बुझ्ने। यसरी सबै प्रमाण बुझिसकेपछि अदालतले अनि एउटा निर्णयमा पुग्छ। त्यो निर्णय पुग्दा के हुन्छ भने नि अब एउटा कुरा समाजलाई एउटा समस्या होइन, यो त यस्तो दोषी थियो, यो कसरी छुट्यो, होइन मेरो यस्तो कागज थियो, म कसरी चाहिँ हारेँ भन्ने दुविधा चाहिँ हुन्छ। त्यो दुविधा किन, त्यस किन हुन्छ भन्दाखेरि हो घटना सत्य हुनसक्छ, तर त्यस सम्बन्ध जुटिएका प्रमाणहरू अदालतले घटनाको आँखाले हेरेर भन्दैन, कागज हेरेर भन्छ। त्यससँग जुन घटनासँग सम्बन्धित कागजहरू हुन् ती कागजहरू मजबुत छन् कि छैनन् र त्यसमा चाहिँ अदालतमा आएर त्यो कागजसँग सम्बन्धित व्यक्तिहरूले त्यो घटनालाई आफूले त्यो जुन अलिकति गढाउ किसिमले, गढाउ भनेको त्यसलाई जुन दाबी लिएको छ, जुन प्रमाण पेस गरेको छ, त्यो सत्य तथ्यलाई बढी फोकस गरेर त्यहाँ भनिदियो होइन। अनि गएर बाहिर कुनै कार्यालयबाट बनाउने डकुमेन्टमा ती कुराहरू देखिए देखिनन्, देखिए भने जित्ने अवस्था रहन्छ, होइन भने अब मर्का परेको विषयमा पनि तपाईँसँग प्रमाण छैन र तपाईँसँग राम्रो डकुमेन्टेसन गर्नु सक्दैन, मर्का परे पनि पर्छ, त्यो अब हामी अदालतले चाहिँ त्यसलाई सहयोग गर्न सक्दैन। दुई तिनवटा कुरा सक्दैन। एउटा तपाईँको मर्का परे पनि प्रमाण बलियो छैन, तपाईँ मर्का पर्नुभयो होइन, तपाईँ समयमा आउनु भएन, भने तपाईँ मर्कामा पर्नुभयो, समय गुज्रेपछि अदालतले हेर्न सक्दैन। यी सामान्यगत कुराहरू भए। अब यहाँका केही जिज्ञासाहरू छन् भने ती जिज्ञासाको छलफल गर्न पाए हुन्थ्यो, जुनसुकै विषयमा पनि, कानुनी विषयमा, अदालतमा गर्ने कामहरूका विषयमा। त्यसपछि हामी फैसला कार्यान्वयन पाटो छ, पाटो पनि भन्दै जान्छु म एकछिन। त्यसरी फैसला अन्तिम हुन्छ, अन्तिम भइसकेपछि मात्रै त्यसपछि अनि बल्ल हामी तहसिल शाखा भनिदिन्छ, फैसला कार्यान्वयन गर्छ उसले। त्यसपछि तपाईँले अंश पाउने विषयमा बन्डा छुट्याउने विषय, लेनदेनको विषयमा भरि भराउनु पर्ने विषय, अनि कसैलाई कैद लागेको छ उसलाई कैदी पुर्जी दिएर कारागारमा अलि पठाउने विषय, त्यो अब कार्यान्वयन शाखाले गर्छ।
लिएर गयो, सँगै गयौँ। अब रेप केसमा एउटा पऱ्यो भने अर्को मतियार यिनीहरू पनि सँगसँगै यसो यसो गरेको थियो, फलानुसँगै हिँडेको थियो, त्यो रेप केसमा बिना सिटीमा पर्यो। उद्देश्य होइन, एउटा बदमास भयो, उद्देश्य आफ्नो छैन, तर सँगसँगै उसलाई बाइकमा लाने, उताबाट यता ल्याउने, होटलमा लगेर राखिदिने, सहयोग गरेको देखियो भने आफू बिना सिटीमा पर्यो है। यो लागु औषध सेवन अब हामी के ठान्छौँ भने सामान्य हो, यो सेवन अलिकति गाँजा सेवन गरेर के फरक पर्छ त भन्ने हुन्छ नि, त्यसले धेरै फरक पार्छ। हाम्रो आफ्नो लाइफमा पनि फरक पार्छ, समाजमा पनि फरक पार्छ। हामीप्रति हेर्ने समाजले हेर्ने दृष्टिकोण कति फरक हुन्छ। गाँजा खाने त्यसरी आपराधिक घटनाहरू हामीले घटाउन पुग्छौँ। अब यहाँहरूलाई यो त सुखद कुरा हो, यहाँहरू यहाँ उपचार केन्द्रमा यहाँ जति हुनुहुन्छ उपचार केन्द्रमा बस्नु भएको छ, त्यो चाहिँ यो चाहिँ सकारात्मक सन्देश हो हाम्रो लागि चाहिँ। यहाँहरू अब कति हुनुहुन्छ यहाँ बस्ने है, यो चाहिँ राम्रो पक्ष हो। यहाँ जति बस्नु भएको छ यहाँहरूलाई पनि केही कानुनी विषयमा, जस्तो यो लागु औषधको बारेमा के चाहिँ हुन सक्दो रहेछ, यो सेवन मात्रै यो त सामान्य कुरा हो। अब यहाँ बस्नेले के सोच्नुभयो होला, हामी हाम्रो ह्याबिट सुधार्नलाई बसेको भन्ने फिल भयो होला होइन। हामी सेवन गर्छौँ, अब त्यो सेवन चाहिँ छुटाउनलाई चाहिँ हाम्रो बानी चाहिँ छुटाउनलाई चाहिँ हामी बसेको भन्ने होला। त्यसले धेरै असर गर्छ, त्यो बानी मात्रै होइन, धेरै कुराबाट चाहिँ सेभ गर्छ। सेवन गर्ने बानी चाहिँ हामीले छोड्न सक्यौँ भने धेरै कुराबाट, मैले अघि नै भने जोखिम, धेरै जोखिम छन्, जहाँ हिँडे पनि जोखिमै जोखिम छ। सेवन गरेर लागु औषध सेवन गरेर हिँड्ने, त्यो जोखिमबाट हामी मुक्त हुन सक्छौँ। मैले सामान्य यो मैले मेरो यो उद्देश्य चाहिँ मेरो सरकारी वकिल कार्यालयको सरकारी वकिलको काम कारबाहीको बारेमा सामान्य जानकारी दिने थियो। मैले अलिकति मुद्दा भन्नाले यो वादी मुद्दा दायर गर्ने एउटा पक्ष चाहिँ नेपाल सरकार हुन्छ। जस्तै आपराधिक घटनामा अब कुनै ठाउँमा डाका भयो भनेदेखि त्यो डाका भएको जो पीडित हुन्छ घरपट्टि, त्यो पीडितको तर्फबाट चाहिँ डाका गर्नेलाई चाहिँ कारबाही गरिपाउँ भनेर सबै यो मुद्दा लड्नेदेखि लिएर मुद्दा फैसला होउन्जेलसम्म जति इन्भल्भ हुनुपर्छ, वकिलको हैसियतले जति काम गर्नुपर्छ सबै सरकारी वकिलले निःशुल्क रूपले गर्छ पीडितको तर्फबाट। जस्तै एउटा रेप केस भयो भने पीडितको तर्फबाट त्यो जाहेरी दर्ता, रेप केसको जाहेरी दर्ता भइसकेपछि जति गर्नुपर्छ, न्यायिक प्रणालीमा जति काम गर्नुपर्छ सबै सरकारी वकिलले पीडितको तर्फबाट गर्छ। त्यसमा चाहिँ पीडितको तर्फबाट पैसा तिर्न पर्दैन, त्यो चाहिँ निःशुल्क सरकारी वकिलले गर्छ। तर त्यसमा सरकारी वकिल प्रतिवादीको वकिल होइन त भन्दा केही हदसम्म प्रतिवादीको पनि हो। जस्तै अब प्रतिवादीलाई खानै नदिकन हिरासतमा राखेको छ, थुनामा राखेको छ, अथवा मानवोचित व्यवहार गरेका छैन कि त्यस्तो केही उजुरी पर्यो भने त्यो अनुगमन गरेर त्यसलाई चाहिँ निर्देशन दिने काम पनि गर्छ। त्यो हदमा चाहिँ प्रतिवादीको पनि केही मात्रामा सरकारी वकिलले चाहिँ काम गर्छ। तर विशेष गरेर सरकारी वकिलले पीडितको तर्फबाट मुद्दा मामिला लड्ने काम गर्छ। अब हाम्रो देशमा महान्यायाधिवक्ता भन्ने एउटा पद छ, त्यो चाहिँ काठमाडौँमा महान्यायाधिवक्ताको कार्यालयमा त्यो पद त्यहाँ रहन्छ, उहाँ त्यहाँ त्यो कार्यालयमा हुनुहुन्छ। त्यो चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुन्छ। अब त्यो महान्यायाधिवक्तालाई नेपाल सरकारवादी हुने मुद्दा अथवा नेपाल सरकार उप परेका मुद्दाहरूमा चाहिँ मुद्दा चलाउने नचलाउने, डिफेन्स गर्ने सम्बन्धमा, प्रतिरक्षा गर्ने सम्बन्धमा सम्पूर्ण अधिकार महान्यायाधिवक्तालाई हुन्छ नेपालभरिको। अब यो जिल्लामा कुनै मुद्दा चलाउने नचलाउने निर्णय गर्नु पर्यो भने के गर्ने त भन्दा त्यो मुद्दा लिएर अनुसन्धान गर्ने प्रहरी काठमाडौँमा गएर त्यो मुद्दा लिएर ल चलाउने कि नचलाउने भनेर जाने त्यो व्यवहारिक हुँदैन।
त्यो कारणले महान्यायाधिवक्ताले प्रत्येक जिल्लामा आफूले अधिकार प्रत्यायोजन गरेका सरकारी वकिलको रूपमा काम गर्नलाई कार्यालय स्थापना गरेर सरकारी वकिलहरूलाई चाहिँ नियुक्ति गरे हुन्छ। त्यो सरकारी वकिल कार्यालयमा सरकारी वकिलहरू हुन्छ। त्यो सरकारी वकिलहरूले महान्यायाधिवक्ताले गर्ने जुन अधिकार प्रयोग गर्ने अधिकार चाहिँ जिल्लामा जिल्लाका सरकारी वकिलहरूले प्रयोग गर्छन्। कुनै व्यक्ति कुनै कसुरमा कुनै व्यक्ति उप मुद्दा चलाउने अथवा नचलाउने भन्ने कुराको निर्णय चाहिँ महान्यायाधिवक्ताको अधिकार प्रयोग गरेर जिल्लाको सरकारी वकिलहरूले निर्णय गर्छन्। अब जिल्लामा सरकारी वकिलले सुरुमा मैले अलिकति प्रक्रियाको बारेमा यहाँहरूलाई जानकारी गराएँ। कुनै फौजदारी मुद्दाहरूमा मानिलिउँ कोही पीडितले प्रहरी कहाँ गएर जाहेरी दिनुभयो, उजुर गर्नुभयो, त्यसपछि प्रहरीले त्यो जाहेरीको बारेमा सत्य तथ्य पत्ता लगाएर यो अपराध भएकै हो भन्ने लागिसकेपछि त्यो प्रतिवादीलाई पक्राउ गर्नुपर्ने देखियो भने प्रहरीले मुद्दा हेर्ने अधिकारी कहाँ गएर अनुमति लिएर त्यो प्रतिवादीलाई पक्राउ गर्छ।
हाम्रो नाम छैन अहिले अर्कोमा। होइन, उपस्थिति हो, सबैले उपस्थिति हो। होइन, नाम लेखेर गर्नु सर, नाम लेखेर उपस्थित राखिदिनुहोस्। नाम।
पक्राउ गरिसकेपछि 24 घन्टाभन्दा बढी थुनामा राखेर अनुसन्धान गर्नुपर्ने भयो भने प्रहरीले के गर्छ त भन्दा म्याद थप, अब यति दिनसम्म चाहिँ थुनामा राख्न अनुमति पाऊँ भनेर म्याद थप माग्ने काम गर्छ। त्यो चाहिँ प्रहरीबाट सरकारी वकिल कार्यालयमा आउँछ। त्यो फाइल सरकारी वकिलले मुद्दा हेर्ने अधिकारीकोमा आफ्नो पत्र साथ यो फलानु व्यक्तिलाई फलानु मुद्दामा अनुसन्धान गर्नको लागि यति दिन थुनामा राख्न अनुमति पाऊँ भनेर लेटर लेखेर पठाउँछ। त्यसमा चाहिँ मुद्दा हेर्ने अधिकारीले अनुमति दिएपछि बल्ल त्यो मान्छे त्यति दिनसम्म थुनामा राख्न प्रहरीले थुनामा राख्ने हुन्छ। अब प्रतिवादी त्यो कसुरदार हुन्छ, कसुरदारको बयान गराउने काम हुन्छ। अब बयान गराउने बेलामा प्रहरीले हामीले के बुझ्छौँ भने प्रहरीले बयान गराउँछन् भनेर, खास गराउने प्रहरीले नै हो। तर कानुनले के भन्छ भने सरकारी वकिलको रोहबरमा सरकारी वकिल समक्ष बयान गराउनुपर्छ भन्छ। यहाँहरूलाई कतिको थाहा छ? प्रत्येक
10 वर्ष होइन सर, 2 वर्षदेखि 10 वर्ष कैदको सजाय हुन्छ, जरिवाना पनि 2 लाख रुपियाँ जरिवाना हुन्छ है। अनि अर्को अफिमको चाहिँ नि चर्को छ, 5 वर्षदेखि स्टार्ट हुन्छ, अनि त्यो चाहिँ नि जन्मकैदसम्म सजाय हुने व्यवस्था छ। त्यो चर्को छ, त्यसलाई ठुलो लागु औषध मानिन्छ। त्यो चाहिँ जान्ने भन्दा त्यो चाहिँ गर्दै नगरौँ भन्ने मेरो शुभकामना हो, यो होइन।